यो चाहिँ 125औँ तला, अघि तल थियौँ अनि फेरि हिँड्दै आउनु पर्ने रहेछ माथि। माथि आएको गाइजहरू माथि पो देखियो है हामी।
युएईको दुबई सहरमा यहाँहरूलाई स्वागत छ।
चाहिँ फाइनल्ली आइपुग्यौँ। स्याङ्जा समाजले एकदमै दामी तरिकाले वेलकमिङ गर्नु। कस्तो राम्रो आयो।
हेलो गाइज, नमस्ते, गुड मर्निङ, झोडले, welcome to our YouTube channel. आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरेको छु, किन भन्दाखेरि मलाई तपाईँहरूले देखिसक्नु भएको छ म कतैको यात्रा गर्दैछु। कहाँ भन्नुहुन्छ भन्दा मेरो देश बाहिर तेज धमाकाको लागि म यसपालि दुबई जाँदैछु र सो स्याङ्जा सहयोग समाजको कार्यक्रमको लागि जान तयार भएर हिँडिरहँदाखेरि अगाडि welcome गरेको भिडियो चाहिँ डिलिट भएछ साथीहरू। सो म यहाँनिर भोइस गरेको छु, बाँकी भिडियो हेर्दै गर्नुहोस् है त।
ल गाइजहरू, फोटो भिडियो पनि खिच्न दिँदैन यहाँ त, गाह्रो रहेछ गाह्रो। अनि अलिअलि फोटो खिच्यो, फोटो खिच्न पनि दिँदैन भने अचम्म लाग्यो मलाई। गाइजहरू फोटो खिच्न नदिने, भिडियो बनाउन नदिने, के तालको मान्छेहरू रहेछ यहाँ त, अचम्म पऱ्यो म त। हो भने मोबाइलभित्र राख्नु, मोबाइलभित्र राख्नु अरे के, यत्रो पैसा तिरेर जानु लागिरह प्लेनमा, कस्तो गरेको हामीलाई त राम्रै त्यो ऊ जस्तो के चोर फटा भन्छ नि त्यो, त्यस्तो व्यवहार गरेर मलाई त यस्तो रिस उठ्यो भने अचम्म लाग्ने मान्छे।
ल गाइजहरू, अब चाहिँ प्लेन उड्छ कि भन्ने आश छ। यहाँ ठ्याक्कै 1.5 घन्टा, 1-1.5 घन्टा डिले भयो। प्लेन बाहिर नै हामी पौने घन्टा जति बसिसक्यौँ। अब चाहिँ प्लेन उड्छ अरे। अनि खासै धेरै भरिभराउ पनि छैन आज प्लेन, ठिकै छ मान्छे। ल बाहिरको दृश्यहरू यस्तो छ, घाम लाग्न लाग्छ, कतै पानी परेछ, कतै घाम लागेछ, कतै पानी परेछ। अनि बिहान चाहिँ पानी परेको थियो, आधी बाटोमा आएर उज्यालो थियो फेरि। त्यो भएर अब चाहिँ हामी लाग्छौँ। अब दुबई पुगेर हेर्नु होला है त।
ल गाइस, अब उड्यो, 15 मिनट जति भयो होला उडेको होइन।
तपाईँहरूलाई म यहाँ देखाउँछु। हामी यो काठमाडौँबाट यता कानपुर जाँदैछौँ। यो कानपुर इन्डिया हुँदै जाने रहेछ। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ। यस्तो छ। अनि डर लाग्यो बहिनी?
अलिअलि डर लाग्यो। म पनि डराउँछु, तर इन्टरनेसनल प्लेनमा डराउनु हुँदैन। यो हल्लाउँदा हल्लायो भने डराउने होइन। ल अब चाहिँ सिधै दुबई पुगेर भेट्नुपर्छ है त गाइजहरू। ल
हाम्रो चाहिँ खाना आयो बल्ल बल्ल। Thank you. खाना आयो है हाम्रो चाहिँ साथीहरू। फेरि चेन्ज गर्दै ल्याइदियो कि ननभेज ल्याइदियो। ल म चाहिँ भेज, आज शनिबार चाहिँ म भेज खान्छु, त्यही भएर यस्तो भोक लागेर टाउको दुख्यो मेरो त।
एकैछिन म मेरो भेजमा के के रहेछ हेर्छु। भेजमा भने यस्तो यसरी समाउँदा आएको छ त।
बहिनीलाई भोक लागेर है बेसरी।
मेरो बिहान छिट्टो खाने बानी छ के।
है त। पहिला भगवान्लाई चढाउँछु अब। गयो।
मिठो।
दामी रहेछ साथीहरू, दामी। भेज मात्रै छ, भेज मात्रै। यति खाएपछि पुगिन्छ अब दुबई। पुगिन्छ होइन त? ल।
सिट ढुकेर राख्नुहोला। साथै तपाईको सिट ढल्किएको।
ल दुबई आइयो है गाइजहरू, दुबई आइयो। ल अब ल्यान्ड हुने तर्खरमा छौँ हामीहरू। हामी त समुद्रमाथि पो रहेछौँ त, समुद्रमाथि छौँ हामी। हामी समुद्रमाथि छौँ। अब सर्टली ल्यान्ड हुँदैछ साथीहरू। अनि हाम्रो दुबईका साथीहरूसँग भेट हुन्छ होइन त। ल्यान्ड गर्ने तर्खरमा हो पुरै। एउटा बोट देखियो, कस्तो राम्रो आयो। दिउँसोमा आएको भएर मजाले देख्न पाइयो कि एयरपोर्ट मात्र। आहा खतरा। रातिमा आइन्थ्यो जहिले पनि, यसपालि चाहिँ दिउँसोमा आएको भएर मजाले हेर्न पाइयो। ए दुबईको घर, my God, घर मात्रै देखिन्छ, केही देखिँदैन। अब आया ल फाइनली ल्यान्ड भयो है गाइस। ल हामी दुबई आइपुग्यौँ। अब बाहिर गएर बनाउँछ,
दुबई, हाबिबी दुबई।
अब फेरि बाहिर गएर बनाउने भिडियो।
काममा सके त।
पुरै खाली भइसक्यो यहाँ त। अब झरियो है, झरियो प्लेनबाट। मामा मामा ए आमा गर्मी। है यो बसमा जाने होला, कति गर्मी रहेछ भाइ। है राम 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 राम, गर्मी त भाइ मरद रहेछ होइन, मरद गर्मी रहेछ भाइ। टाउको दुख्यो मेरो यहाँनिर। ल साथीहरू, अब एयरपोर्टभित्र नछिरेसम्म फेरि गर्मीले सताउँछ है त। हामी फाइनल्ली एकदम राम्रोसँग ल्यान्ड भयौँ। सबैजनालाई thank you. ल गाइज फाइनल्ली मैले चाहिँ लगेज पनि लिएँ। हाम्रो कोपिला बहिनीको चाहिँ लगेज आएन, अर्को ठाउँमा खोज्नु जाने के गर्ने, आउँछ आउँछ पाइन्छ। कति ठाउँमा बिस्तारै चेकिङ गर्दै गर्दै त निस्केको मान्छे। ए मेरो लगेज चाहिँ सकुशल आएछ, एउटा बिट चाहिँ फर्किएको थियो यहाँ फाइनल्ली। अनि बाहिर चाहिँ अर्गनाइजर ज्यूहरू चाहिँ एकदमै वेटिङमा हुनुहुन्छ अरे। के गर्ने, अर्कोमा जाने त हेर्न। ए खाली भइसकेको छ, हामी चाहिँ लास्टमा भयौँ। अनि अब बहिनीको लगेजको लागि कुर्न पऱ्यो। अनि बाहिर सबैजना वेटिङमा हुनुहुन्छ। आयो ल, आयो रे, आयो रे, ल आयो रे। अनि हामी लगेज लिएर जान्छौँ गाइजहरू, बाहिर वेटिङमा हुनुहुन्छ अर्गनाइजरहरू।
युएको दुबई सहरमा यहाँहरूलाई स्वागत छ। हेर स्याङ्जाली रमाएका भोलि उनी
फाइनल्ली आइपुग्यौँ। स्याङ्जा समाजले एकदमै दामी तरिकाले वेलकमिङ गर्नुभयो, thank you so much. सबैजना यता हुनुहुन्छ। स्याङ्जा सहयोग समाज, स्याङ्जा समाज सहयोग। ल अब हामी बाहिर जाँदैछौँ। ल ल हामी चाहिँ अब गाडीमा बसिसकेका छौँ। हाम्रो दिदीहरू हुनुहुन्छ एकदमै ब्युटिफुल, अनि अगाडि दाई पनि हुनुहुन्छ होइन। कोपिला बहिनीको दाई भनेपछि मेरो पनि दाई हो। अनि हामी जाँदैछौँ। अब कहाँ जाँदैछौँ?
अब हामी चाहिँ बर्दुबी सिल्भर स्प्रिङ।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम कला पम्गेनी।
ए ल, उहाँ दिदीको,
रूपन्देही समाजको
अर्को उहाँ अगाडि बस्ने दिदीको,
मेरो लक्ष्मी केसी।
हाम्रो दाईको।
प्रकाश तिवारी।
ए ल, यो चाहिँ मेरो युट्युबबाट जान्छ भ्लग हो, नेपालदेखि आएको बनाइरहेको छु सबै टुक्रा टुक्रा। अनि त्यही भएर अब चाहिँ हामी गाडीमा चढ्यौँ साथीहरू।
ओके, खुसी लाग्यो भेट्न पाइयो। अब चाहिँ आज र भोलि पर्सिको दिन चाहिँ तपाईँहरूलाई टाइम हामीसँग पर्छ त रमाइलो गर्नुपर्छ।
गर्नुपर्छ, नेपालैको जस्तो भयो अहिले त तपाईँहरू भेटेपछि।
हुन्छ।
हुन्छ दिदी, ल भोलि चाहिँ नाच्नुपर्छ सबैजनाले।
अब तपाईँहरू घर नजान्जेल चाहिँ हाम्रो टाइम छ कि फेरि।
हुन्छ हुन्छ ल, अब हामी होटेलतिर जाँदैछौँ। यही हो।
मोबाइलमा नि यति खिच्ने स्विच।
जानेको जिम्मेवारी तपाईँले सबैजनाको नाम लेखेर त्यो तपाईँको जिम्मा हो है।
मैले यसमा पठाउनु त।
कति बजी जाने, के जाने भन्ने कुरा उहाँसँग कोर्डिनेसन गर्ने दाइसँग।
ल हामी चाहिँ खाना लाग्छ।
अनि चाहिँ फेरि कति बजी भन्नु 9 बजी 10 बजी होइन, 8 बजी ठ्याक्क जाने हिसाबले 7:45 हिसाबले र जाने मान्छेको नाम जो जति जानु।
ल खाम हामी भेज, यता अब नन भेज आउँदैछ। बहिनी के गर्दै हो? ओ हेलो,
मलाई हो ए
के गर्दै हो?
म चाहिँ यहाँ लास्टै एलर्जी भएर चाहिँ यहाँ जेल लाउनु लाग्यो।
आमामामा, कति ट्रिटमेन्ट गर्नु पऱ्यो आमै,
यस्तो हेर्नु त, आजको आज उतिलो उतिलो यस्तो भयो मान्छे।
त्यति धेरै ट्रिटमेन्ट गर्दा चाहिँ मान्छे राम्रा हुने। म त ट्रिटमेन्ट केही गर्दैन, काल आयो होला मेरो मोबाइलमा।
होइन, म त एलर्जी आयो आयो कि भर्खरै।
साथीहरू हामी चाहिँ फाइनल्ली खाना खान गएको थियौँ। एयरपोर्टबाट सिधै आएर अर्गनाइजर ज्यूहरूसँग भेटेर फोटो भिडियो बनाएर खाना खान गएर खाना खाएर आएर अलिअलि सपिङ पनि गरेर अनि यहाँ आनन्द रेस्ट गर्दैछौँ। अनि 2-3 घन्टा सुतेर उठेर फेरि हामी जाने रे घुम्नको लागि। ल हामी होटलमा आइपुग्यौँ। सानो रुम छ हाम्रो बहिनी र दिदी, बहिनीको उता दिदीको यता। र सबैजनालाई हामी आरामसँग आइपुग्यौँ दुबई। अब बेलुका घुम्न गएको भिडियो हाल्छु है त, फेरि हेर्दै गर्नु होला सबैजना। Keep watching guys, lots of. हामी चाहिँ घुम्न निस्केको हाम्रो आयोजक ज्यूहरूसँगै। नो ट्याक्सी, ट्याक्सी इधर है हमारा पास। अनि हामी घुम्न कहाँ जाने रे?
ट्याक्सी नहीं है, प्राइभेट गाडी।
घुम्न जानुभन्दा अगाडि बहिनी पुरै लडेर हामी जाँदैछौँ। हाम्रो कार्यक्रमको संयोजक दाईसँगै जाँदैछौँ। दाई यस्तो गर्नु, मेरो यो भ्लग अनि उहाँको नाम के?
हेलो श्याम सर, श्याम सर, ए नारायण।
उहाँ श्याम सर, उहाँ sir, Shyam sir, Narayan sir हुनुहुन्छ। हामी कहाँ जाने अरे घुम्न?
बुर्ज खलिफा त्यो सबभन्दा अग्लो टावरमाथि बिल्डिङमा चढ्ने
सबभन्दा अर्को टावर हो होइन?
विश्वको अग्लो
हो ल, बुर्ज खलिफा दुबईको।
दुबईमा।
ल हामी जाँदैछौँ अन the way. ल
शेख रोड भन्छ, सबभन्दा ठुलो अर्कै बिल्डिङ भएको
है, ल हामी चाहिँ घुम्न गइरहेछौँ है साथीहरू, अन the way छौँ।
भनेको अघि लाइटमा
ल गजब दामी रहेछ। फेरि त ड्राइभर त रिसाउने हुन् कि, यिनलाई त खिचेको छैन मैले, हाम्रै मान्छेहरूलाई मात्रै खिचिरहेको छु।
अन the way भन्नु कि अन्धा भयो हो कि?
अन the way.
कस्तो भयो कि यस्तो उज्यालै आएन।
ल आउँछ अहिले बाहिर निस्केपछि। वा के हो यो, कस्तो राम्रो रहेछ नि।
यो म्युजियम, यो फ्युचर म्युजियम भनेको
आमामामा दामी रहेछ। यस्तो राम्रो ठाउँ भन्नुपर्छ नि त हजुरहरूले, नभनेर नि रिसाएर हिँड्नुहुन्छ त्यसै घुमाउनु ल्याएर।
पशुपतिको उसलाई बोलाउनु खोजेको, हात दुखेर हिँड्न सकिनँ।
आफूलाई सुत्न गयो होला।
अनि दामी देखिएछ, my God. Finally हामी चाहिँ दुबई मल आइपुग्यौँ साथीहरू। दुबई मल यहाँ म 10-11 वर्ष अगाडि पनि आएको थिएँ। दुबई मल आएर घुमेर गएको थिएँ। दिदी हजुर के भिडियो के गर्नु लाग्यो यहाँ खासमा? के गर्नु लाग्यो?
हामी चाहिँ दुबई मल माथि जान खोजेको, बुर्ज खलिफा चढ्न, विश्वको सबभन्दा अग्लो
ए बुर्ज खलिफा यहीँ माथि हो? ए ल यहीँ माथि हो। नजिक रहेछ त हाम्रो होटलबाट।
नजिकै छ।
ल ठिक छ। मान्छे त कति हो कति? ए प्रभु, 100 कतिमा जाने रे हामी?
124 होइन?
124 तला माथि जाने अरे हिँडेर। राम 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 राम।
कति राम्रो।
ए हिँड्दा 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 बल्ल हामी डेस्टिनेसनमा आयौँ। अनि यहाँबाट चाहिँ हामी माथि जाने। सबै मान्छे माथि गएका हुन्?
जाने यहाँबाट जाने, त्यहाँबाट जाने।
ए ल ल अब हामी माथि जान्छौँ।
ल साथीहरू, हामी चाहिँ यो टिकट लिएर विश्वकै अर्को के अरे बुर्ज खलिफा जाँदैछौँ। टिकट लिएर। दाइ, यो टिकट कतिको हो?
यो
नेपाली कति पर्छ?
163 यहाँको भएपछि नेपाली त हिसाब गर्नुपर्छ।
163 दिरामको होइन त? ले हामी जाँदैछौँ विश्वको अर्को के अरे बुर्ज खलिफा।
नेपाली 6000।
नेपाली 6000 पर्दो रहेछ एउटा टिकटको लिएर गाइसक्यो। ल हामी गयौँ अब है। ल यही माथि जाँदैछौँ हामी, भर्खर तल छौँ, अब माथि जाने। जाउँ त, जाउँ जाउँ जाउँ। ल धेरै ठाउँमा चेकिङ हुँदो रहेछ, चेकिङ पनि गरियो।
सेफ्टी
खिचेन नि। आयो आयो। 88 तलामा अस्ति उहाँ अस्ट्रेलिया गएर चढाएको थिएँ, आज चाहिँ 125औँ तला। ओ my God. अब चाहिँ हामी माथि जाँदैछौँ। हाम्रो लाइन यता छ, बुर्ज खलिफा आउँदैछ लिफ्ट। आमामा 124देखि तल वान आयो। ल आयो है। आमामा मान्छे कति धेरै हो राइट। घुमेर आइसक्यो सबैजना मान्छे। माथि पो देखियो है हामी त।
हजुर अझै
ल
खै हिजो आज
my God, oh my God, 124 तला माथि है। पहिला डान्स वाटर हेर्न त आएको थिएँ, वाटर डान्स हेर्न त आएको थिएँ, तलबाट हेरेको थिएँ बुर्ज खलिफा भनेर, यहाँ चाहिँ देखाएको थिइनँ कि। ल तपाईँहरूलाई धन्यवाद एकदम, त्यति भन्नुभयो, यदि यहाँसम्म ल्याइदिनु भयो धन्यवाद, धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद।
ल
छु भनेका मान्छेलाई उठाएर ल्याइदिनु भयो, धन्यवाद।
अब हामी के गर्छौँ, गर्मी त अचम्म रहेछ त। आमामामा, यहाँको विशेषता के हो दाइ?
यहाँको विशेषता भनेको यहाँबाट सम्पूर्ण दुबई देखिन्छ।
अलि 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 चर्को बोल्नु।
यहाँबाट सम्पूर्ण दुबई तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त्यहाँको यहाँको रोडहरू हेर्नुहोस्, यहाँका बिल्डिङहरू हेर्नुहोस् होइन। अहिले अलिकति हामी यहाँ साँझमा छौँ, दिउँसोमा अझ क्लियर देखिन सकिन्थ्यो, तर पनि रमाइलो चाहिँ अहिले साँझमा हुन्छ, सबै झिलिमिली छ।
झिलिमिली देख्दो रहेछ, जस बबाल दामी रहेछ। ल ल 124औँ तलाबाट फेरि 25औँमा तलबाट जाँदैछौँ। सिसै सिसाको ऐना।
शीश महलमा छौँ।
ओह के भयो अरे, शीश महल। ओके हामी अब माथि जाँदैछौँ हामी। यो चाहिँ 125औँ तला, अघि तल थियौँ अनि फेरि हिँड्दै आउनु पर्ने रहेछ माथि। माथि आएको गाइजहरू पुरै अन्धकार रहेछ। अब यहाँ फोटो खिच्ने कुरो पनि भइरहेछ यहाँ, ए फोटो खिचिरहेछन् मान्छेहरू, यस्तो छ। दाइ अब जाऊँ दाइ। गाइजहरू यहाँभित्र लाइब्रेरी पनि रहेछ अनि पुरा यहाँ मान्छेहरू सपिङ पनि गर्दैछन्। हामी चाहिँ अब तलतिर जाँदैछौँ होइन, हामी चाहिँ अब तल जाँदैछौँ। अनि शाहरुख खानको बिल्डिङ पनि यहीँ हो अरे, शाहरुख खानको बिल्डिङ। अब चाहिँ हामी जाँदैछौँ फेरि तलतिर। यो माइत जस्तै भएको, माइत जस्तै खाली खुट्टा यसरी हिँडेको शाहरुख खानको बिल्डिङमा आएर, शाहरुख खानको बिल्डिङमा आएर खाली खुट्टा।
पास त त्यहाँ नजिकमा छ क्या। त्यहाँ हिँड्नु आजको कार्यक्रम क्यान्सल भएको थियो।
दामी रहेछ। ल यहाँ त लाइब्रेरी रहेछ। वा तल यो बुर्ज खलिफाको तल लास्टमा चाहिँ यस्तो दामी दामी कुराहरू रहेछ। ल हामी अब बाहिर जाँदैछौँ। 124-25 तलाबाट तल आएर पनि बाहिर निस्किँदैछौँ गाइजहरू। हाम्रो नारायण सर अघि अघि हिँड्नुभएको छ।
सबै हो।